कार्तिक पहिलो साता सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको विषयले ठूलै चर्चा पाएको थियो। अध्यादेश ल्याउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि आन्तरिक परामर्श गरेका थिए। तर अन्तिममा आएर सरकार दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनबाट ब्याक भएको थियो। सरकारले ल्याउन लागेको अध्यादेश मुख्य गरी नेकपा एकीकृत समाजवादी, जसपा नेपाल र रासोपा विभाजन गर्न लक्षित रहेको टिप्पणी पनि हुने गरेको थियो। यद्यपि सत्ता साझेदार दल नेपाली कंग्रेसकै असहयोगका कारण ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सकेका थिएनन्। अध्यादेश आउने चर्चा भएपछि नेकपा एकीकृत समाजवादीका असन्तुष्ट नेताहरू पनि पार्टी विभाजन गरेर एमालेसँग एकीकृत हुने छाटकाटदेखि पार्टीमा गम्भीर समीक्षा गरिनुपर्ने आवाज उठाउन थालेका थिए।
यो हामीले जुन कारणले फुट्या हो भने त्यो कारणलाई हल गरेर यो पार्टी एकीकरण गर्नुपर्छ, नम्बर एक। दोस्रो, त्यो गर्न सकिएन भने पनि नवीनतम जे जे त्रुटि कमजोरी भएर पार्टीले चाहिँ राम्रो गर्न सकेन, असन्तुष्टिहरू भए या राजनीतिक रूपले सङ्कटै आयो, यस्ता काम कमसेकम यो विद्रोह गरेर आएको पार्टीले नगरोस् र यसले एउटा नयाँ खालको आफ्ना चाहिँ शैलीबाट, जनपक्षीय शैलीबाट, जनताकोसँग गाँसिने शैलीबाट अगाडि बढोस् भन्ने एउटा चाहना थियो। तेस्रो, विद्रोहको औचित्य सिद्ध गरोस्, हैन, त्यो खालको थियो।
अहिले महाधिवेशनले एउटा जुन खालको एउटा चाहिँ नि उत्साह, उमङ्ग र चाहिँ नि सक्रियता आउनुपर्ने हो, त्यसमा यसले चाहिँ नि निराशामा जुन चाहिँ नि रूपान्तरण गर्ने काम गर्यो, ती कुराहरूलाई अन्त्य गर्नुपर्छ र सबैलाई एउटा समेटेर पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर लानुपर्छ। त्यसो भएको हुनाले हामीले गरेका कामहरूको समीक्षा गरौँ, महाधिवेशनको चाहिँ नि हलबाट गरेका म्यान्डेटहरूका कुराहरूलाई पनि हामीले चाहिँ नि हेरौँ र त्यो अनुसार चाहिँ नि पार्टीलाई अगाडि बढाउँ भन्ने हिसाबले हामीले यो ज्ञापन पत्र दियौँ। त्यो अनुसारले अब नेतृत्वसँग बसेर छलफलहरू पनि गऱ्यौँ।
तर प्रधानमन्त्री ओली आफ्नो प्रयासबाट ब्याक भएपछि नेकपा एकीकृत समाजवादीका नेताहरू मौन बनेको स्थिति छ। प्रधानमन्त्री ओलीले विपक्षी मोर्चालाई कमजोर पार्न र सत्ता टिकाइराख्न अध्यादेश ल्याउन ठूलै कसरत भने गरेको राजनीतिक दलहरूकै आरोप छ। तर संसदलाई छलेर अध्यादेश नल्याउन कंग्रेस नेताहरूले दिएको चेतावनी र मुलुक बाढी पहिरोको चपेटामा रहेका बेला अध्यादेश ल्याउँदा नकारात्मक सन्देश जाने भन्दै आएको सुझावका कारण ओली ब्याक भएको बताइन्छ। हालको प्रचलित राजनीतिक दल सम्बन्धी ऐन अनुसार कुनै पनि दल फुटाएर नयाँ गठन गर्नका लागि केन्द्रीय समिति र संघीय संसदमा 40-40% सदस्यको सहमति चाहिन्छ। यही ऐन संशोधन गरेर अध्यादेश ल्याउने सरकारको तयारी देखिन्थ्यो। सरकारको यही तयारीपछि प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीलाई नै भेटेर उक्त कदम नचाल्न भन्दै ज्ञापन पत्र समेत बुझाएका थिए। तर यस्तोमा प्रधानमन्त्री ओलीले भने आफूहरूले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बारे कहिले चर्चा नगरेको प्रष्टीकरण दिन थालेका छन्।
20% र 20% पनि होइन, 20% वा 20% गरेर अध्यादेशै ल्याइयो। केही मोरल एथिक्स हुन्छ कि हुँदैन? मान्नुपर्छ कि पर्दैन? त्यहाँ चुक भयो, गल्ती भयो, त्यो कुरा हाम्रो पार्टी फुटाउनको लागि गरिएको थियो। पार्टी फुटाइसकेपछि फेरि आफ्नो पनि फुट्छ कि भनेर हतार हतार बिर्को लागि हालियो।
अब फेरि बिर्को खोल्ने।
बिर्को खोल्ने कसले भन्यो? संविधान संशोधन गर्ने पो भनेको थियो हामीले। अहिले कसैले दल विभाजन सम्बन्धी, दल त्याग सम्बन्धी अध्यादेश ल्याउँछु भनेर सरकारले कसैले भनेको छ? कङ्ग्रेसले भन्यो, एमाले भन्यो, सरकारले भन्यो, मैले भने, कहीँ त भनेको छैन। अस्ति विपक्षी दलको एउटा डेलिगेसन आएको थियो, उहाँहरूले भन्नुभयो हामीलाई विभाजन गराउन चाहिँ अध्यादेश ल्याउन लाग्यो। पहिले आफूले गरेको सम्झिनु होला तपाईँहरूले र तर्सिनु होला, त्यस्तो त हामीले केही पनि भनेको छैन।
ओलीको यो अभिव्यक्तिले अध्यादेशको कसरत असफल भएको विषयप्रति आफू फेस सेभिङतर्फ लागेको प्रष्ट संकेत गर्छ। प्रधानमन्त्रीले नै अध्यादेशबारे यस्तो प्रष्टीकरण दिएपछि पार्टी विभाजनको खतरामा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भने हाइसन्चो भएको छ। पार्टीको पछिल्लो महाधिवेशनपछि नेताहरूमा देखिएको असन्तुष्टिका कारण दल विभाजन हुन सक्ने त्रास माधवमा थियो। ओलीको कार्यशैली र चरित्र नजिकबाट बुझेका माधव जुनसुकै बेला अध्यादेश आउन सक्ने त्रासमा थिए। तर माधवको यो त्रास अहिले अब भने हटेको छ। कानुनतः कुनै पनि दल दर्ता भएको 5 वर्षसम्म विभाजन गर्न मिल्दैन। यद्यपि सरकारले ऐन संशोधन मार्फत पार्टीहरू विभाजन गर्ने प्रयास गरेको थियो। यही प्रयास असफल भएपछि ओलीले आफूहरूले दल विभाजनबारे अध्यादेश ल्याउने कसरत कहिले नगरेको र सत्तारूढ दलहरूबाट पनि त्यसको प्रयास नभएको जिकिर गर्न थालेका हुन्।